Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
ढुङ्गा गिट्टी बालुवाबाट उठेको कर प्रदेश सरकारलाई दिन कर्णालीका स्थानीय सरकारको आनाकानी। हालसम्म 17 स्थानीय तहले मात्रै पठाए रकम।
कर्णालीमा धान उत्पादन बढ्यो। यो वर्ष 1,29,000 मेट्रिक टन भन्दा धेरै उत्पादन।
बर्दियाको ठाकुर बाबामा पर्यटनको प्रवर्धन गरिँदै आजदेखि घुम्न जाउँ बर्दिया कार्यक्रम शुरू हुने।
र एनपीएलको दोस्रो क्वालिफायरमा आज कर्णाली र जनकपुर खेल्दै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com र मोबाइल एप्लिकेशनबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कर्णालीका स्थानीय सरकारहरूले ढुङ्गा गिट्टी बालुवाबाट उठेको कर प्रदेश सरकारलाई दिन आनाकानी गर्ने गरेको पाइएको छ। प्राकृतिक स्रोत मध्ये आफ्नो क्षेत्रभित्र ढुङ्गा गिट्टी बालुवा र दहत्तर बहत्तरको संकलन शुल्कको 60% स्थानीय सरकारको सञ्चित कोषमा तथा 40% रकम प्रदेश सरकारको सञ्चित कोषमा जम्मा गर्ने कानूनी व्यवस्था रहेको छ। तर कर्णालीका स्थानीय सरकारहरूले यस्तो कर दिन आनाकानी गर्ने गरेको पाइएको हो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय सरकारले ढुङ्गा गिट्टी बालुवा मनोरञ्जन पर्यटन शुल्क लगायत दहत्तर बहत्तर कर लगाउने व्यवस्था रहेको छ। त्यस्तो करबाट उठेको 40% रकम प्रदेश सरकारलाई बुझाउनु पर्ने व्यवस्था भए पनि अधिकांश स्थानीय सरकारहरूले त्यस्तो कर नदिएका हुन्। कर्णाली प्रदेशका 79वटा स्थानीय तह मध्ये गत आर्थिक वर्ष 2080-81 मा 17वटा स्थानीय तहले मात्रै ढुङ्गा गिट्टी बालुवा अर्थात दहत्तर बहत्तर कर उपलब्ध गराएको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार रुकुमका 4, सल्यानका 3, सुर्खेतका 4, दैलेख र जाजरकोटका 2-2 स्थानीय तहले दहत्तर बहत्तर अन्तर्गतको बाँडफाँडको कर पठाएका छन्। त्यसैगरी मुगु र जाजरकोटका एक एक पालिकाले ढुङ्गा गिट्टी बालुवा लगायत दहत्तर बहत्तर कर अन्तर्गतको कर पठाएको प्रदेश लेखा नियन्त्रक कार्यालयका सूचना अधिकारी ललित थापाले जानकारी दिनुभयो। उहाँका अनुसार 17वटा स्थानीय तहबाट 2,24,07,714 रूपियाँ दहत्तर बहत्तर कर प्रदेश सरकारको सञ्चित खातामा जम्मा भएको छ। ऐनको व्यवस्था अनुसार स्थानीय सरकारले विज्ञापन बापत उठाउने कर, पर्यटन शुल्क, मनोरञ्जन करबाट उठेको रकमको 40% समेत प्रदेश सरकारलाई पठाउनु पर्छ। त्यस बापतको रकम कुनै पनि स्थानीय तहबाट नआएको उहाँको भनाइरहेको छ।
थापाका अनुसार गत आर्थिक वर्ष 80-81 मा रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले मनोरञ्जन कर बापत 14,000 रकम पठाएको छ भने वीरेन्द्रनगर नगरपालिकाले पर्यटन शुल्क बापत उठाएको 4,39,000 रूपियाँ पठाएको छ। तर अन्य कुनै पनि स्थानीय तहले राजस्व बाँडफाँडको रकम पठाएका छैनन्। त्यही ऐनकै व्यवस्था अनुसार प्रदेश सरकारले उठाउने करको 40% स्थानीय सरकारको सञ्चित खातामा जम्मा गर्ने उल्लेख छ। त्यही अनुसार प्रदेश सरकारले भने स्थानीय सरकारलाई राजस्व बाँडफाँडको रकम पठाइरहेको थापाले बताउनुभयो। कर्णाली प्रदेशको सबैभन्दा धेरै राजस्व उठाउने स्थानीय सरकारको रूपमा रहेको वीरेन्द्रनगर नगरपालिकाले आर्थिक वर्ष 79-80 देखि राजस्व बाँडफाँडको रकम बुझाएको छैन। प्रदेश सरकारले ताकेता गर्दा पनि समेत दुई आर्थिक वर्षको राजस्व बाँडफाँडको रकम नपठाएको नगरपालिकाले अहिले हिसाब भइरहेको प्रतिक्रिया दिएको छ। वीरेन्द्रनगर नगरपालिकाका लेखा अधिकृत पूर्ण प्रसाद गौतमले आर्थिक वर्ष 79-80 र गत आर्थिक वर्षको रकम एकैपटक पठाउने तयारी भइरहेको बताउनुभयो। नगरपालिकाले आर्थिक वर्ष 79-80 मा 2,46,00,000 दहत्तर बहत्तर कर उठाएको थियो भने गत आर्थिक वर्षमा 66 लाख रकम उठाएको थियो। दैलेखको डुङ्गेश्वर गाउँपालिकाले पनि अहिलेसम्म प्रदेश सरकारलाई दिनुपर्ने राजस्व बाँडफाँड बापतको रकम दिएको छैन। गाउँपालिकाले महालेखा परीक्षकको रिपोर्ट सार्वजनिक पछि मात्रै राजस्व बाँडफाँडको रकम जम्मा गरिने बताएको छ। पालिकाका लेखा अधिकृत टंक बहादुर कार्कीले अन्तर सरकारी वित्त व्यवस्थापन ऐन कार्यान्वयन पालिकाबाट मात्र नभई प्रदेशबाट समेत नभएको बताउनु भएको छ। कर्णालीका अधिकांश स्थानीय सरकारले राजस्व बाँडफाँडको रकम प्रदेश सरकारको सञ्चित कोषमा बुझाएका छैनन्। यसले वित्तीय माथि नै प्रश्न उठेको विज्ञहरू बताउँछन्। यता कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले राजस्व बाँडफाँडमा कुनै विवाद नआउने गरी प्रदेश र स्थानीय सरकारको बीचमा छलफल भइरहेको बताउनुभयो। उहाँले वित्त व्यवस्थापन ऐन अनुसार नै राजस्व बाँडफाँड हुनुपर्ने भन्दै त्यसका लागि स्थानीय र प्रदेश सरकार बीचमा होमवर्क भइरहेको बताउनु भएको छ।
कर्णाली प्रदेशमा धान उत्पादन बढेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा 5221 मेट्रिक टन धान उत्पादन बढी उत्पादन भएको हो। मन्त्रालयका सूचना अधिकारी पूर्णबहादुर थापाका अनुसार गत आर्थिक वर्षमा 1,24,969 मेट्रिक टन धान उत्पादन भएकोमा चालू आर्थिक वर्षमा 1,30,790 मेट्रिक टन धान उत्पादन भएको हो। उहाँका अनुसार सबैभन्दा कम डोल्पामा उत्पादन भएको छ। डोल्पामा 350 मेट्रिक टन उत्पादन हुँदा डोल्पामा 199 हेक्टर जमिनमा खेती योग्य मानिन्छ। साथै मुगुमा 885 हेक्टरमा धान खेती गरिएकोमा 975 मेट्रिक टन धान उत्पादन भएको छ। हुम्लामा 550 हेक्टरमा 1036 मेट्रिक टन धान उत्पादन भएको छ। मार्सी धानको उत्पादन हुने जुम्लामा यस वर्ष अघिल्लो वर्षकै हाराहारीमा धान उत्पादन भएको छ। जुम्लामा 2930 हेक्टरमा धान खेती गरिएकोमा 6395 मेट्रिक टन धान उत्पादन भएको मन्त्रालयको भनाइ छ। कालीकोटमा अघिल्लो वर्षको तुलनामा धान उत्पादन बढेको छ। कालीकोटमा गत आर्थिक वर्षमा 2415 हेक्टर धान खेती भएकोमा चालू आर्थिक वर्षमा 2425 हेक्टरमा धान खेती गरिएको थियो। उत्पादनको दृष्टिले समेत अघिल्लो आर्थिक वर्षको तुलनामा 218 मेट्रिक टन बढी अर्थात 5500 मेट्रिक टन उत्पादन भएको मन्त्रालयको तथ्याङ्क रहेको छ। यसैबीच रुकुम पश्चिममा 2064 हेक्टर जमिनमा धान खेती गरिएकोमा 5485 मेट्रिक टन धान उत्पादन भएको छ। सल्यानमा 6760 हेक्टरमा धान खेती गरिएकोमा 23,630 मेट्रिक टन धान उत्पादन भएको छ। जाजरकोटमा 8785 मेट्रिक टन धान उत्पादन भएको छ। जाजरकोटमा 2560 हेक्टरमा धान बाली लगाइएको थियो। त्यस्तै दैलेखमा 25,120 मेट्रिक टन धान उत्पादन भएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 1620 मेट्रिक टन बढी हो। सुर्खेतमा 52,904 मेट्रिक टन धान उत्पादन भएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 5909 मेट्रिक टन बढी रहेको मन्त्रालयले जनाएको छ।
सुर्खेतको भेरीगंगा नगरपालिका 12 छिन्चुमा प्रादेशिक सरुवा रोग अस्पताल भवनको शिलान्यास गरिएको छ। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले एक कार्यक्रमका बीच 50 शैय्याको सरुवा रोग अस्पताल भवनको शिलान्यास गर्नुभएको हो। खड्काले पूर्वी सुर्खेती जग्गा अधिग्रहण प्रक्रियाले 3 वर्ष ढिलाइ भए पनि अब भने अस्पताल भवन निर्माण प्रक्रियाले निरन्तरता पाउने बताउनु भएको छ। संघीय शहरी विकास कार्यालयका प्रमुख कमल कुमार दर्लामीले 50 बेडको प्रादेशिक अस्पतालका लागि बजेट अभाव नभएकाले समयमै सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले 31 करोड़ 15 लाख 46 हजार मा अस्पताल भवन निर्माणको चक्रेश्वरी कुलेश्वर सीएलजेबीले ठेक्का पाएको बताउनु भएको छ। 4.9 हेक्टर जमिनमा फैलने अस्पताल भवन 2083 साल साउन 12 गतेभित्र निर्माण सम्पन्न गर्नुपर्ने लक्ष्य रहेको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले ढुङ्गा गिटी बालुवाबाट उठेको कर प्रदेश सरकारलाई दिन कर्णालीका स्थानीय सरकारको आनाकानी, हालसम्म 17 स्थानीय तहले मात्रै पठाए रकम। कर्णालीमा धान उत्पादन बढ्यो। यो वर्ष 1,30,000 मेट्रिक टन धान उत्पादन भएको सरकारी तथ्याङ्क लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँकेका 8वटा स्थानीय तहमा चालु आर्थिक वर्षमा भ्रष्टाचार भएको भनी 102वटा उजुरी परेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको बुटवलको सम्पर्क कार्यालय नेपालगंजमा जिल्लाका 8वटा स्थानीय तहमा भ्रष्टाचार भएको 102वटा उजुरी दर्ता भएको हो। कार्यालयले यो उजुरी मध्ये 61 उजुरीको छानबिन भइरहेको जनाएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको सम्पर्क कार्यालय नेपालगंजका प्रमुख गणेश बहादुर अधिकारीले 41वटा उजुरी भने टुङ्गो लागिसकेको बताउनुभयो। उहाँले स्थानीय तहमा बेथिति बढेको भन्दै उजुरी पर्ने क्रम पनि बढेको बताउनु भएको छ।
पिकअप भ्यानको ठक्करबाट दाङको तुलसीपुरमा एकजनाको मृत्यु भएको छ। लमही नगरपालिका 5 का 50 वर्षीय लीला भूषालको पिकअप भ्यानको ठक्करबाट मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुर दाङले जनाएको छ। तुलसीपुरबाट घोराईतर्फ हिँडेको रा 7 प 1135 नम्बरको स्कुटीलाई विपरीत दिशाबाट आउँदै गरेको रा 1 च 1300 नम्बरको पिकअप भ्यानले तुलसीपुर 7 हात्तीखौवा ओह्रालोमा ठक्कर दिँदा दुर्घटना भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका लीलाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। स्कुटी चालक मृतककै छोरा 27 वर्षीय निमलाल भूषालको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ।
प्रहरीले बाँकेमा गत मंगिरमा लागू औषध ओसार पसार विरूद्धको कारवाहीमा ठूलो परिमाणमा ब्राउन सुगर बरामद गर्नुका साथै 16 जना ओसार पसारकर्तालाई पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले 161 ग्राम 950 मिलिग्राम ब्राउन सुगर, प्रतिबन्धित औषधि 80 ट्याब्लेट नाइट्रोजेपान र 436 ट्याब्लेट ट्रामाडोल सहित 16 जना पक्राउ गरेको जनाएको छ। जिल्लाभरबाट 9,33,760 बराबरको अवैध सामग्री समेत बरामद भएको प्रहरीको भनाइ छ। बरामद गरेको सबै सामग्रीलाई नेपालगंज भन्सार कार्यालयमा बुझाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक तुलबहादुर कार्कीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको टोलीले मंगिरमा 54 जना फरार प्रतिवादीलाई पक्राउ गर्न सफल भएको जनाएको छ। उनीहरूलाई 7 वर्ष 2 महिना 20 दिन कैद र 8,63,800 जरिवाना असुल उपर गरिएको पनि प्रहरीले जनाएको छ। प्रहरीले बाँकेमा दर्ता भएका जम्मा 84 मुद्दामा 52 व्यक्तिलाई पक्राउ गरी कानूनी दायरामा ल्याएकोमा पर्खाइमा रहेका 38 मुद्दालाई फर्सेट गरिएको जानकारी गराएको छ। ठाडो उजुरी तर्फका 428 मुद्दामा 416 फर्सेट भएको र 12वटा बाँकी निवेदन फर्सेट प्रक्रियामा छन्। जिल्लाभरमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने 4 ट्र्याक्टर नियन्त्रणमा लिएर आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा बुझाएर 46,000 जरिवाना बुझाइएको छ।
यस्तै जिल्ला प्रहरी कार्यालयमा महिला बालबालिकासँग सम्बन्धित 6 मुद्दा दर्ता हुँदा 6 जनालाई पक्राउ गरी कानूनी दायरामा ल्याइएको छ। घरेलु हिंसा सम्बन्धी दर्ता भएका 50 उजुरी मध्ये 36 उजुरीको टुङ्गो लागेर 14 उजुरी अनुसन्धानको प्रक्रियामा रहेको प्रहरीले जनाएको छ। हराएका महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फको 10 निवेदनमा 6 जनालाई फेला पारी अभिभावकको जिम्मा लगाइएको र बाँकी खोजतलासको क्रममा रहेका छन्। ट्राफिक प्रहरीको कारवाहीतर्फ मंगिरमा मात्रै 2886 सवारी साधनलाई कारवाही गर्दै 24,71,500 राजस्व संकलन गरिएको जनाइएको छ।
बर्दियाको ठाकुरबाबा नगरपालिका 9 ठाकुरद्वारामा पर्यटनको प्रवर्धन तथा प्रचार प्रसारका लागि घुम्न जाउँ बर्दिया कार्यक्रम आजदेखि शुरू हुने भएको छ। लुम्बिनी प्रदेश र ठाकुरबाबा नगरपालिकाको संयुक्त आयोजनामा घुम्न जाउँ बर्दिया कार्यक्रमको आयोजना गरिएको नगर प्रमुख तिलकराम लम्सालले बताउनुभयो। बर्दिया जिल्लाकै पर्यटकीय सम्भावनालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने मुख्य उद्देश्यले घुम्न जाउँ बर्दिया कार्यक्रम आयोजना गरिएको उहाँको भनाइ छ। यसबाट बर्दिया राष्ट्रिय निकुञ्ज रहेको नगरभित्रको पर्यटनको प्रवर्धन त्यस्तै तथा विकासमा पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ। पर्यटनको क्षेत्रमा प्रचुर सम्भावना भएर पनि उचित राष्ट्रिय नीति नहुनु र बजेट पनि कम विनियोजन भएकाले यो क्षेत्रले स्थान पाउन नसकेको गुनासो नगरवासीको छ।
नेपाल विद्युत प्राधिकरणले ठूलो उद्योगहरूमा लोडसेडिङ सुरु गरेको छ। पिक समय अर्थात बेलुकी 5 बजेदेखि राति 9 बजेसम्म बिजुली अभाव रहेको भन्दै प्राधिकरणले ठूला उद्योगहरूमा विद्युत कटौती गर्न थालेको हो। धेरै बिजुली खपत हुने समय बेलुका 5 बजेदेखि राति 9 बजेसम्म भारतले बिजुली नदिएकाले कटौती गर्न बाध्य भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। कार्यकारी निर्देशक घिसिङका अनुसार 456 मेगावाट क्षमता रहेको माथिल्लो तामाकोशीमा गएको असोजमा आएको बाढीले क्षति पुर्याउँदा बिजुली आपूर्तिमा समस्या भइरहेको हो। माथिल्लो तामाकोशीबाट पूर्ण क्षमतामा बिजुली प्रवाह भएपछि अहिलेको लोड सेडिङको समस्या समाधान हुने उहाँको दावी छ। तर माथिल्लो तामाकोशी पूर्ण रूपमा सञ्चालन आउन अझै 5-6 महिना लाग्ने जनाइएको छ। ठूला उद्योगहरूमा बिजुली कटौती भए पनि अन्य ग्राहकहरूले लोड सेडिङको समस्या भोग्नु नपर्ने उहाँले बताउनुभयो। घिसिङका अनुसार अहिले पिक समयमा नेपालमा 1900 मेगावाट बिजुली माग रहेकोमा नेपालमा उत्पादन 1600 मेगावाट मात्रै रहेको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। यस वर्षदेखि कक्षा 10 को अन्तिम परीक्षा अर्थात एसईईमा विद्यार्थीहरूले अघिल्लो वर्षको नो ग्रेड एनजी आएको विषयको मात्रै परीक्षा दिन पाउने भएको छ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुरले यस्तो व्यवस्था लागू गर्न लागेको हो। यसै वर्षदेखि लागू हुने गर्न लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधन गरी जुन विषयमा एनजी आएको हो त्यही विषयको मात्रै परीक्षा दिन पाउने व्यवस्था गर्न लागि परीक्षा नियन्त्रक नन्दलाल पौडेलले बताउनुभयो। कक्षा 8, 10 र 12 मा सबै विषयमा अनिवार्य रूपमा सैद्धान्तिकमा डी र प्रयोगात्मकमा सी ल्याउनै पर्ने व्यवस्था छ। संशोधन गरिएको निर्देशिका अनुसार नियमित वा ग्रेड वृद्धि परीक्षामा कम्तीमा डी ल्याउनै पर्ने हुन्छ। विद्यार्थीले नियमित र मौका परीक्षा दिँदा पनि विद्यार्थीहरूले जुन जुन विषयमा एनजी आएको छ त्यो विषयको मात्रै परीक्षा दिन पाउने परीक्षा नियन्त्रक पौडेलले बताउनुभयो। विद्यार्थीले यस्तो यो अवसर 3 वर्षसम्म पाउनेछन्। यस वर्ष कक्षा 10 को अन्तिम परीक्षा आउँदो चैत 7 गतेदेखि सञ्चालन हुँदैछ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। भारतको मुम्बई स्थित गेटवे अफ इन्डियाबाट एलिफेन्टा द्वीप जाँदै गरेको डुंगा दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ। डुंगालाई इन्डियन नेभी नौसेनाको एक स्पीड बोटरले ठक्कर दिएर दुर्घटना भएको थियो। मुख्यमन्त्री देवेन्द्र फडणवीसले यो घटनामा 13 जनाको मृत्यु भएको पुष्टि गर्नुभएको छ। उहाँका अनुसार मृतकमा नौसेनाका 3 जवान पनि रहेका छन्। उद्धारकर्ताले 101 जनालाई बचाएका छन्। मृतकका परिवारलाई राज्य सरकारले 5-5 लाख रूपियाँ राहत दिने पनि घोषणा गरेको छ। इन्डियन नेभीका अनुसार उसको स्पीड बोट इन्जिन परीक्षणको क्रममा अनियन्त्रित भएर यात्रु सवार डुंगामा ठोकिएको थियो। एक महिना भित्रै इन्डियन नेभीको डुंगा दुर्घटना भएको यो दोस्रो पटक हो। अघिल्लो पटकको दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो।
नेपाल प्रिमियर लिग एनपीएलमा आज दोस्रो क्वालिफायरको खेल हुँदैछ। दोस्रो क्वालिफायरमा कर्णाली याक्सले जनकपुर बोल्टसको सामना गर्दैछ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा दिउँसो 12 बजेबाट खेल सुरु हुनेछ। हिजो इलिमिनेटरमा चितवन राइनोजलाई 21 रनले पराजित गर्दै कर्णालीले दोस्रो क्वालिफायरमा स्थान सुरक्षित गरेको थियो। चितवन विरुद्धको खेलमा कर्णालीका लागि डेब्यू गरेका भारतीय ब्याट्सम्यान जयकिशन अनिल भाइ कोल्सावालाले पावर प्ले सम्हाल्नु भएको थियो। पछि विलियम वशिष्ठो र चाडविक वाल्टनले पनि शानदार ब्याटिङ गरेपछि कर्णालीले चितवन विरुद्ध फराकिलो स्कोर जोडेको थियो। जिसन मकसुद, नन्दन यादव र सोमपाल कामीले बलिङ सम्हाल्दा कर्णाली क्वालिफायरमा पुग्न सफल भएको थियो। समूह चरणको खेलपछि शीर्ष 4 मध्ये दोस्रो स्थानमा रहेको जनकपुर पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएपछि दोस्रो क्वालिफायर खेल्नुपर्ने अवस्थामा पुगेको हो। जनकपुरका कप्तान अनिल शाहले चोटका कारण पहिलो क्वालिफायर गुमाउनु भएको थियो। आजको खेलमा उहाँ फर्किनुहुन्छ फर्किनु हुँदैन भन्ने जानकारी टिमले औपचारिक रूपमा दिएको छैन। अनिलको अनुपस्थितिले जनकपुरको टिमलाई केही असर भने पार्नेछ, जसको फाइदा कर्णालीले उठाउन सक्छ। लीग चरणको खेलमा भने जनकपुरले कर्णालीलाई सजिलोसँग हराएको थियो। त्यति बेला कर्णालीले दिएको 141 रनको लक्ष्य जनकपुरले 2 विकेट मात्र गुमाएर 15.1 ओभरमै भेटाएको थियो। आजको विजेताले उपाधिका लागि सुदूरपश्चिम रोयल्ससँग खेल्नेछ। जनकपुरका मार्की खेलाडी आसिफ शेखले कर्णालीलाई फेरि जितेर फाइनलमा पुनः सुदूरपश्चिमको भेट पक्का गर्ने आशा व्यक्त गर्नु भएको छ। कर्णाली र जनकपुरको खेल दिउँसो 12 बजे सुरु हुनेछ।
नेपाली युवा टोलीले हङकङको 19 वर्ष मुनिको टोलीसँगको 3 खेलको एक दिवसीय क्रिकेट श्रृंखला जितेको छ। हिजो भएको दोस्रो खेलमा हङकङलाई 226 रनले हराउँदै नेपालले एक खेल अघि नै श्रृंखला जितेको हो। नेपालले दिएको 298 रनको लक्ष्य पछ्याएको हङकङ 29 ओभर 4 बलमा 71 रनमै अल आउट भएको हो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
ढुङ्गा गिट्टी बालोबाट उठेको कर प्रदेश सरकारलाई दिन कर्णालीका स्थानीय सरकारको आनाकानी। हालसम्म 17 स्थानीय तहले मात्रै पठाए रकम।
कर्णाली प्रदेशमा धान उत्पादन बढ्यो। यो वर्ष 1,30,000 मेट्रिक टन धान उत्पादन भएको सरकारी तथ्याङ्क।
बर्दियाको ठाकुर बाबामा पर्यापर्यटनको प्रवर्धन गरिँदै आजदेखि घुम्न जाउँ बर्दिया कार्यक्रम शुरू हुने।
र एनपीएलको दोस्रो क्वालिफायरमा आज कर्णाली र जनकपुर खेल्दै। हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौ। नमस्कार।